हामी डाउनहिल साइकल ट्र्याक उद्घाटनको निम्ति यति बेला फुलचोकी जाँदैछौँ। डाउनहिल साइकल ट्रेल उद्घाटनको कार्यक्रम छ फुलचोकी डाँडामा। हामी यहाँको हरियालीसँग रमाइलो गर्दै रमाउँदै सडकका छेउछेउमा हरियाली अनि त्यो सँगसँगै फुलेका लाली गुराँस, ढकमक्क फुलेका लाली गुराँस पनि हामी यो सडकको छेउछेउमा देखिरहेका छौँ। फुलहरू सुन्दर फुलिरहेका छन्। हामी डाउनहिल साइकल ट्रेल उद्घाटनको यात्रामा छौँ।
यो जेबी बिग्र्दा यो हरियाली मासिन्छ क्या, त्यो भएर चाहिँ।
फुलचोकी जाँदैछौँ। गोदावरीबाट माथि बीच जङ्गलमा लाली गुराँस फुलेका दृश्यले हामीलाई मनमोहक बनाउँछ। साहसिक साइक्लिङ फुलचोकी डाँडादेखि गुर्दुङ डाँडासम्मको यो साइकल र्यालीमा हामी छौँ। यति बेला 175 जना साइकलमा सवार छन् र 150 जना साइक्लिङ गरिरहेका छन्।
पर्खनुहोस् है।
यो साइकल ट्रेल फुलचोकी टावरदेखि गुर्दुङ डाँडासम्म हेर्नुहोस् त, साइकलमा सरर यस्तो बाटोमा सहभागीहरू साइकल चलाएरै अगाडि बढेका छन्।
Stop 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 stop.
हेर्नुहोस् कसरी लड्छन्। साइकलबाट लडे पनि तर यात्रा रोकिँदैन। साइकल फेरि समाउँदै फेरि उठ्दै साइकलिङ गरिरहन्छन्।
एकैछिन रोकौँ भाइ, बिस्तारै नआतिकन।
साइकलबाट यात्रा चलिरहन्छ। यो उद्घाटनको क्षणमा छौँ हामी। उद्घाटन चलिरहन्छ। यसरी साइकलमा सवार मानिसहरू, सहभागी साइकल यात्रीहरू जो साइकलमा यात्रा गर्नका निम्ति यो ट्रेलमा सहभागी हुनका निम्ति आइरहेका छन्। निकै सुन्दर लाग्छ, निकै रमाइलो लाग्छ यो जङ्गलको बीचबाट, जङ्गल बीचबाट नागबेली बाटो हुँदै हामी निरन्तर अगाडि बढ्छौँ। साइक्लिङका यी दृश्यहरू तपाईमाझ हामी यसरी प्रस्तुत गर्छौँ।
कस्तो लागिरहेछ?
बडा रमाइलो छ, गजब छ, एउटा नयाँ अनुभव गर्न पाएका छौँ।
तपाईँहरूलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो। अलिकति चलाउन पाएन। यो फुलचोकी 2700 मिटर हाइटबाट चाहिँ यो डाउन हिल साइकल रमाइलो हो।
कस्तो लागिरहेछ?
फर्स्ट एक्सपिरियन्स एकदमै मेमोरेबल हुने भयो।
पहिला पहिला पनि चलाउनुहुन्थ्यो यसरी?
चलाउँछु तर यसरी आएको छैन।
हामी हिँड्नलाई गाह्रो छ, तपाईँले साहस गर्नुभएको छ। यस्तो बाटोमा चाहिँ साहसै ठुलो कुरा हो। हामीले यी ठाउँहरू आन्तरिक पर्यटन प्रवर्धन केन्द्र, बाहिरी पर्यटनहरूको लागि चाहिँ यी ठाउँहरूलाई चाहिँ खुला गरिदिने हो, शान्ति सुरक्षाको व्यवस्था गरिदिने हो भने यी डाँडाकाँडा, यी पखेरा, यी हरिया जङ्गलहरूले चाहिँ हाम्रो आन्तरिक पर्यटन र विदेशी पर्यटकहरूलाई लोभ्याउने यी जङ्गल आज 2700 मिटर हाइटमा आज हामी हाइकिङ गरिरहेका छौँ। एउटा यो साइकल र्यालीको पछि पछि आइरहेका छौँ। साइकल र्यालीमा सबै साथीहरू उत्साहित छन्, महिला साथीहरू पनि उत्साहित छन्, पुरुष युवा साथीहरू पनि उत्साहित भएर चाहिँ यस्तो घनघोर आफ्नो ज्यानको बाजी राखेर चाहिँ उहाँहरूले आफ्नो साइकल चलाइराख्नु भएको छ, यात्रालाई निरन्तरता दिइराख्नु भएको छ।
साइकल ट्र्याकमा सहभागीहरूको अनुभव पनि अनौठो छ। जीवन पर्यन्त यस्ता यादहरू कहिल्यै जाँदैनन्। यो याद निरन्तर रहिरहन्छ। पहिलोचोटि हामी यसरी यस्तो ट्रेलमा आएका हौँ उनीहरू भन्छन्। हाम्रो यो यात्रामा भिलेज हाइल्यान्ड रिसोर्टका सञ्चालक रामसुन्दर बके निरन्तर यो जङ्गलको बारे वर्णन गरिरहन्छन्। उनको यो अनुभव पनि अनौठो छ। हरियालीसँगै यहाँको हरियाली वातावरणमा बेला बेला उनले कथा कविता पनि भनिरहन्छन्। सहभागी साइकल यात्रीहरूका अनुभवहरू पनि सुन्दै उनीहरूका अनुभव पनि हामी सुन्दछौँ।
फुलचोकीको डाँडाबाट गुर्दुम डाँडासम्म होइन त?
निरन्तर राता गुराँसको बीचमा यसरी साइकल यात्रीहरू साइकल सञ्चालन गरिरहन्छन्।
ठिक छ।
हुन त कठिनाइहरूसँग जुझ्नु नै पर्छ, तर यी साहसिक यात्रुहरूले यसरी साइकल उडाइरहँदाखेरि हामीलाई अचम्म लाग्छ, कस्तो साहस।
गुड।
फुलचोकीदेखिका यो ओह्रालो, अझ भनौँ भिरालो बाटोमा पनि साइकल चढेरै अगाडि बढ्ने र कतै कतै डोर्याउन पर्ने स्थिति पनि थियो। यो स्थितिमा मानिसहरू आफै हिँड्न गाह्रो भइरहँदा पनि साइकल चढेर यसरी निकै रोमाञ्चक तरिकाले साइकल सञ्चालन गरिरहन्छन्। हामी हेरिरहन्छौँ र मनमोहक दृश्य जस्तै लाग्छ, तर कठिन छ।
त्यो डाँडामा यसो बडा मनमोहक दृश्य, यो लालीगुराँसहरूको ले हामीलाई थरी थरीका लालीगुराँसले हामी बटुवालाई स्वागत गर्छ। थकान मेटाउनलाई यो लालीगुराँस हामी हिँडेको थकाइ, भोक, प्यास के पनि नलाग्ने, एक किसिमको मनलाई एकदम चञ्चल स्वभाव र स्वर्गीय आनन्द अनुभूति दिने यी लेखहरूमा तपाईँ हामीले चाहिँ
लालीगुराँसको यो ढकमक्क फुलेको यो रातोपनालाई बेला बेला भिलेज आइल्यान्ड रिसोर्टका सञ्चालक रामसुन्दर बके सम्झिरहन्छन्। उनी यो सुन्दरतासँग रमाउँदै रमाउँदै अगाडि बढिरहन्छन्। साइकल सञ्चालन गर्नेहरू अझ साइक्लिङमा सहभागीहरू एकातिर हुन्छन्, हामी अर्को बाटो हुँदै निरन्तर अगाडि बढिरहन्छौँ।
गोदावरी, फुलचोकी यी चराको राजधानी क्षेत्रमा आज हामी वनमा छौँ, हाइकिङ गरिरहेका छौँ। यहाँ नेपालमा पाइने 825 प्रजातिका चराहरूमध्ये झन्डै झन्डै 600 प्रजाति चरा यी डाँडो वरपर, यो सेरोफेरो वरपर नै बसोबास गर्छन्। त्यसकारण हामीले यो जैविक विविधतालाई जोगाएर यी चराचुरुङ्गी बाँच्ने अधिकार पनि हामीले दिनुपर्छ।
यो साइकल सञ्चालन गर्ने बेलामा यसरी कतिपय ठाउँमा साहसिक रूपमा मानिसहरूले साइकल सञ्चालन गरिरहेका हुन्छन्। साइकल यात्रीहरू जो यो साइकल ट्रेलमा साइकल चलाइरहन्छन्, जसको नामै साहसिक साइक्लिङ भन्ने छ।
धेरै अग्लो छ।
हामी बीच बीचमा कैलाशखबर.com।
कैलाशखबर.com हेर्नुहोस् है। हस्।
यो तपाईँले देखिरहनु भएको यो भारद्वाज डाँडा, यो महाभारत लेक, यो महाभारत लेक र फुलचोकी लेकको बिचमा एउटा खोज तपाईँले देखिरहनु भएको छ। बडा हरियाली छ, सुन्दर छ। यी ठाउँमा चाहिँ हामीले चाहिँ अहिलेको खानेपानीको समस्या यी डाँडाबाट चाहिँ पूर्ति गर्न सकिन्छ। यहाँ चाहिँ एउटा कुलेखानीको जस्तो ड्याम बनायो भने यसले बर्खाको पानी भन्दा एउटा नयाँ पर्यटकीय गन्तव्य पनि निर्माण हुन्छ। यसले यहाँको समस्या, पानीको समस्या पनि हल हुन्छ। यहाँ ड्याम बनाएर ठुलो एउटा ताल बनाउन सक्यो भने चाहिँ यसले चाहिँ हाम्रो उपत्यकाको पानीको समस्या पनि समाधान हुन्छ। यहाँबाट पनौती नगरपालिकालाई एउटा ठुलो आर्थिक आर्जन पनि हुने बाटो खोल्छ। किनभनेदेखि यो नेपालको दोस्रो जलविद्युत आयोजना पनौती नगरपालिकाभित्र परेको हुनाले यो 12 महिना पनौती नगरपालिकाको हाइड्रो पावर फुल फेजमा चलाउन सकिने भएको हुनाले यसलाई ड्याम बनाएर त्यसरी खानेपानी, सिँचाइ, पर्यटकीय सम्भावना पनि खोल्ने भएको हुनाले यसलाई ड्याम बनाउने प्रयास गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने कुरा लाग्छ। धन्यवाद।
आज मलाई चाहिँ एकदम धेरै गर्वको ऊ भइरहेछ, गर्व लागिरहेछ, किनकि यो एक महिना आज 12 गते, एक महिना 12 दिन भयो, 30 दिन 12 दिन भयो भनौँ न। जस भनेदेखि तपाईँको लगभग लगभग हामीले काम एकदम धेरै तीव्र गतिले चाहिँ अब खन्यौँ।
42 दिनमा खन्नुभयो।
काम चाहिँ जस हाम्रो एकदम ऊ भयो, सिद्धियो।
तर आज साइकल पनि मजासित गुडाइयो, धेरै नै एकदम खुसी लागेको छ।
बेला बेला सहभागीहरूका कुरा सुन्दा र अझ भिलेज आइल्यान्ड रिसोर्टका सञ्चालक रामसुन्दर बगेका कुरा सुन्दा आनन्द लागिरहन्छ। त्यहाँ साइक्लिङको सम्भावना र साइक्लिङ गुडाएका कुराहरू मात्रै थिएनन्, त्यहाँ जलविद्युत लगायतका विभिन्न कुराहरू उनी भनिरहन्थे। हामी निरन्तर सुनिरहन्थ्यौँ। साइकल यात्रीहरू जो साइकलमा सवार थिए, साइकल चलाइरहन्छ, साइकल गुडिरहन्छ। ठाउँ ठाउँमा यस्ता ठाउँहरू पनि छन्, ती ठाउँहरूमा साइकल यात्रीहरूले निरन्तर साइकललाई अभ्यास सँगसँगै सञ्चालन पनि गरिरहेका हुन्छन्। हामी पुग्ने ऊ परको त्यो डाँडामा हो, त्यो थुमको जहाँ गुर्दुम डाँडा भनिन्छ। त्यो गुर्दुम डाँडामा जानका निम्ति कोही पैदल हिँडेका थिए त कोही साइकलमा सवार देखिन्थे। विभिन्न ठाउँमा यस्ता सङ्केतहरू पनि राखिएका थिए। ती सङ्केतहरूलाई हेर्दै, हरियाली सुन्दर शान्त ती दृश्यहरूलाई हेर्दै अब हामी गुर्दुम डाँडा नजिकै पुग्दैछौँ। साइकल यात्रीहरू साइकलसँगै गुर्दुम डाँडा पुग्दैछन्। स्वागत लेखिएका गेटहरू छन्। हामी पुग्नुपर्ने अझ त्योभन्दा पर गुर्दुम डाँडासम्म साइकल सञ्चालन गरेर पुग्नुपर्नेछ भने निरन्तर रूपमा साइकल सञ्चालन गरेका मानिसहरू पनि छन्। यदि कोही घाइते भइहाल्यो भने बोक्ने एम्बुलेन्स पनि तयारी अवस्थामा छ र कुदिरहेको छ। हामी पुग्ने त्यही डाँडा जो गुर्दुम डाँडाबाट अझ नागी डाँडा भनिन्छ, जहाँ भ्यू टावर निर्माण भइरहेको छ, त्यो डाँडामा हामी पुग्दैछौँ। त्यहाँ सगरमाथा आरोही पेम्बा शेर्पा भेटिन्छन्।
नमस्ते, म पेम्बा ओङचु शेर्पा। मेरो घर चाहिँ सोलुखुम्बु, खुम्बु 5 नम्बर गाउँपालिका। हाल म कपन बस्छु। मेरो पेसा आरोही। म साइक्लिङ गर्छु, प्याराग्लाइडिङ, क्लाइम्बिङ, रक क्लाइम्बिङ। यो रुट चाहिँ हामीले डाउन हिल साइक्लिङ भन्छ। यसको हामीले गेमको नाम छ इन्डुरो भनेर। इन्डुरो डाउन हिललाई हामीले यो पहिलोचोटि यहाँ हामीले ल्याउन खोज्यौँ।
हजुर,
त्यस कारणले आज यो पहिलोचोटि हामीले ओपनिङ इनग्रेसन हामीले पहिलोचोटि आज गरेका हौँ। अब यसमा अलरेडी साइक्लिस्टहरू आइसक्नु भएको छ, किनभने यो ट्रेल जुन ट्रेल हामीले बनाएको छ उनीहरूले असाध्यै मन पराइदिनु भएको छ। अनि अब हामी निरन्तर यो सञ्चालन गर्छौँ र राइडर्सहरू साइक्लिस्टहरू आइरहन्छ। रक क्लाइम्बिङ राम्रो भएको छ। अब यो पनि चाँडै नै ओपनिङ गर्छु अनि यहाँ पनि रक क्लाइम्बिङ स्कुल सुरु हुन्छ।
सगरमाथा आरोही तपाईँ।
हजुर,
सगरमाथा आरोहण गर्दा र अहिले साइक्लिङ गर्दा कुन चाहिँ बढी मजा आउँदो रहेछ?
मजा दुईटैमा छ होइन, तर बढी मलाई मनपर्ने चाहिँ साइक्लिङ हो।
साइक्लिङ हो।
साइक्लिङ
सगरमाथा चढ्नभन्दा साइकल चढ्न रमाइलो।
रमाइलो हुन्छ।
के भन्नुहुन्छ जब यी नयाँ धेरै नयाँ पुस्ता छन्, धेरै नयाँ पुस्ताका मानिसहरूले साइकल चलाइरहेका छन्, नयाँ मान्छेहरू छन्,
अब उहाँहरूले मलाई साइकल मनपर्छु, म आरोही पनि मनपर्छु होइन, तर विशेष गरेर दुइटै एडभेन्चर हो। त्यसरी बुझ्नु पर्यो, एडभेन्चर दुइटै हो।
कतिजना छ सहभागी?
सहभागी 200 जना छ।
200 जना सहभागी छ। यो कहाँदेखि कहाँसम्मको रुट हो?
अब यो गुर्दुम यो के भन्छ फुलचोकी डाँडाबाट कुसादेवीसम्म रुट छ। अब यसलाई चाहिँ हामी भक्तपुर हुँदै यो के भन्छ पनौती हुँदै नगरकोट पनि जोड्ने भन्ने हाम्रो प्लान छ।
हामी बीच भागमा यस्तै कुराकानी गर्दै अगाडि बढ्छौँ र नागी डाँडा पुग्दै यो गेटसम्म हामी पुग्छौँ। गेटमा साइकल यात्रीहरू खाना खाँदैछन्। खाना खानको निम्ति नागी डाँडामा निकै राम्रो व्यवस्थापन गरिएको हुन्छ। हामी त्यहाँबाट पनि अगाडि बढ्छौँ र त्यहाँबाट पनौती नगरपालिका वडा नम्बर 2 का मनोरम दृश्यहरू हेर्दै हामी पुनः साइक्लिङको अन्त्यका निम्ति उद्घाटन समारोह र सँगै त्यसको अन्त्यका निम्ति हामी पनौती नगरपालिका वडा नम्बर 2 कुसादेवीमा उपस्थित हुन्छौँ। कुसादेवीमा पनौती नगरपालिकाका मेयर भीम नेउपाने निकै तमतयारीका साथ बसिरहनुहुन्छ र उनले सहभागीहरूलाई सम्मान गर्दछन्।
साहसिक साइक्लिङ यात्राको निम्ति तपाईँहरूकै साथ र सहयोगमा साहसिक साइक्लिङ यात्राका अगुवाई गर्ने साथीहरूको सहयोगमा उहाँहरूको सुझावको आधारमा हामीले यो साहसिक साइक्लिङको रुट निर्धारण गऱ्यौँ। त्यो बाटो पनि बनायौँ नगरपालिकाको तर्फबाट र आज साइक्लिङ यात्रा सौहार्दतापूर्वक सम्पन्न भयो। र यो साहसिक साइक्लिङ यात्रा सहभागी हुनेहरूको साथीहरूसँग मैले बुझेअनुसार उहाँहरूले यसलाई राष्ट्रव्यापी रूपमा र अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँहरूले प्रचारात्मकले अगाडि बढाउँछौँ र आगामी दिनमा हामी विविध किसिमका आयोजनाहरू यो साइक्लिङ यात्रा हामी गर्छौँ भन्ने वचन उहाँले दिनुभएको छ र हामी आशावादी छौँ यसले यहाँको पर्यटन विकासलाई एउटा नयाँ आयाम थप्नेछ भन्ने कुरामा पनौती नगरपालिका विश्वस्त छ। यसपटक हामीले बनायौँ र यसलाई हरेक वर्ष बर्खापछि सरसफाइ पनि गर्नुपर्छ होइन। अलिअलि तपाईँको त्यो बाटो भत्किया बिग्रिया पहिराहरू अनुसार त्यसलाई हामीले व्यवस्थित गर्नुपर्छ। हाम्रो 2 नम्बर वडामा एउटा टिमै छ बाटो सरसफाइको निम्ति। हामी यसलाई सरसफाइ गरेर हरेक वर्ष यसलाई चाहिँ एकदम राम्रो अवस्थामा राख्छौँ। 2 नम्बर वडा भौगोलिक रूपले अलि अप्ठ्यारो वडा हो हाम्रो होइन। 12वटा वडामध्ये वडा ठुलो पनि छ, यो जनसङ्ख्या हिसाबले पनि ठुलो छ, भौगोलिक हिसाबले पनि ठुलो छ। तर यसमा रहेका जुन चाहिँ तपाईँको पर्यटनका सम्भावित क्षेत्रहरू जुन छन्, ती पर्यटनका सम्भावित क्षेत्रहरूलाई राम्रोसित नगरपालिकाले अँगालेर अगाडि बढ्न सक्यो भने यहाँका जनताको जीवनस्तर पर्यटनबाटै अगाडि बढाउन सकिन्छ भनेर नगरपालिकालाई लागेको।
पनौती नगरपालिका वडा नम्बर 2 मा साइकल यात्रीहरू पुगिसकेपछि त्यहाँ सम्मानको कार्यक्रम हुन्छ र त्यो सम्मान कार्यक्रममा पनौती नगरपालिका वडा नम्बर 2 का अध्यक्ष पुरुषोत्तम अधिकारीले पनि यो साइकल रुट निर्माण गर्नुपर्नका मुख्य कारणहरू र यसले पर्यटकीय दृष्टिकोणलाई कसरी अगाडि बढाउन सक्छ र पर्यटकीय पूर्वाधार निर्माण गर्नका निम्ति कस्तो भूमिका खेल्नुपर्छ र पनौती नगरपालिका सँगै वडा नम्बर 2 ले कस्तो भूमिका खेलेको छ भन्ने विषयमा पनि उनले हामीलाई जानकारी।
यो खास गरिकन यो एउटा अन्तर्राष्ट्रिय स्तरको साहसिक गेम हो। यसलाई साइक्लिस्टहरूले ऊ भन्नुहुन्छ। यो रेशमा श्रेष्ठ र राम शाक्य लगायतका यो अन्तर्राष्ट्रिय गेममा भाग लिएर आउनुभएका साथीहरूलाई आग्रह गर्नुभयो, यो चाहिँ एउटा गेम हामी पटक पटक तपाईँहरूलाई गेम आयोजना गरिदिन्छौँ, यो ठाउँ असाध्यै राम्रो रहेछ, यसले गर्दा पर्यटन प्रवर्धनमा चाहिँ एकदमै टेवा पुग्छ भनेर उहाँहरूले भन्नुभयो। अनि उहाँहरूको आग्रह अनुसारै पनौती नगरपालिकाको पर्यटन समितिबाट हामीहरूले पैसा छुट्यायौँ र त्यो राम शाक्य आफै बस्नुभयो, आफै एउटा चाहिँ साइक्लिस्ट, एउटा व्यवसायी पनि, उहाँ आफै बसेर जङ्गलमा बसेर चाहिँ 20-22 दिन आफै खटेर चाहिँ यो बनाउनु भयो र बनाएर अब 20 दिनभित्र यो तयार भएपछि अहिले हामीले आज चाहिँ डाउनहिल साइकलको कार्यक्रम गऱ्यौँ। अब एकदमै राम्रो भएको हामीहरूले अनुभव गरेका छौँ र उहाँहरू अत्यन्त खुसी हुनुभएको छ। हामीले राम्रो भन्दा पनि उहाँहरू जो जो सहभागी हुनुभयो, जो जो खेलाडी हुनुहुन्छ उहाँहरूलाई अत्यन्त राम्रो लागेको छ। यसले गर्दा यो क्षेत्रमा पर्यटन प्रवर्धन चाहिँ राम्रो हुन्छ भन्ने कुरा हामीले आशा लिएका छौँ। 175जना साइक्लिस्टहरू हुनुहुन्छ। विदेशमा ठाउँ ठाउँमा यो खालको गेमहरू भइरहने रहेछ। यो चाहिँ आज हामीले एउटा सुरुवात एउटा फनको रूपमा सुरु गऱ्यौँ। अब आगामी दिनमा एउटा गेमको रूपमा उहाँहरूले आयोजना गर्नुहुन्छ, हामी सपोर्ट गर्छौँ। र खास गरिकन हामीलाई अलिकति हस्पिटालिटीको समस्या छ, हामी त्यो पनि म्यानेज गर्छौँ र यसलाई चाहिँ अब हामीले यसलाई सदाबार ओपन राख्छौँ, यसलाई व्यवस्थित गर्छौँ।
त्यति मात्रै होइन, वडा नम्बर 3 का वडा अध्यक्ष किशोर थापा पनि यो पनौती नगरपालिकाकै एउटा मेरुदण्ड भएको बताउँछन्।
अत्यन्त खुसी लागेको छ। यो वडा नम्बर 2 नभइकन 3 को पनि यो एउटा चाहिँ महत्त्वपूर्ण ठाउँ हो। साबिक चाहिँ दुईटा वडा एउटै गाविस हो, अहिले दुईटा भयो, त्यसमा केही छैन। तर 2 नम्बर वडाको चाहिँ एउटा भूगोल पर्यटक स्थल लिएर एउटा चाहिँ रमणीय स्थलको रूपमा देखिन्छ, जुन आज एउटा साहसिक साइकल यात्रा गरियो। यसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा जुन एउटा प्रचार प्रसारात्मक सन्देश प्रवाह गर्नको निम्ति ठुलो भूमिका खेल्छ जस्तो मलाई लाग्छ। जुन आज चाहिँ आयोजना गर्यो पनौती नगरपालिका अन्तर्गत सिङ्गो नगरभित्रकै एउटा चाहिँ पर्यटकीय स्थल फुलचोकी गुर्दुम नागी डाँडा एउटा चाहिँ हामीले चाहिँ यसलाई तीव्र गतिमा विकास गर्ने उद्देश्यका साथ धेरै इभेन्ट्सहरू हामीले पहिला पनि गऱ्यौँ। आजको इभेन्ट्सले चाहिँ साँच्चै नै यो ठाउँमा साहसिक साइक्लिङ गर्नको निम्ति चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ जस्तो मलाई लाग्छ। यसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा जुन चाहिँ प्रचार प्रसार गर्ने कुरोलाई चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ जस्तो मलाई लाग्छ। हामीले सुरुवात गऱ्यौँ, यो हाम्रो सुरुवात हो। नगरपालिकाले वर्षै साल चाहिँ त्यहाँ चाहिँ सरसफाइ गर्ने, होइन यो साइकल ट्र्याक बिग्रे भत्किएको चाहिँ मर्मत सम्भार गर्ने, यो सम्पूर्ण काम चाहिँ नगरपालिकाले लिन्छ। नगरपालिकाको एउटा महत्त्वपूर्ण योजनामध्ये यो एउटा योजना हो। यो योजना त्यही अनुसार अगाडि बढ्छ र हामी त्यही पहल कदमी अगाडि बढाउँछौँ, त्यही अनुसार जान्छ। र यसको अलावा अन्य अन्य कार्यक्रमहरू पनि त्यहाँ समेटिएका छन्। गुर्दुम लगायत नागीको बस्तीलाई हामीले विशेष फोकस गरेर चाहिँ नगरपालिकाले यसलाई चाहिँ जिम्मेवारी लिएको छ। नगरपालिकाकै महत्त्वपूर्ण योजनाहरू मध्येमा पर्ने भएको हुनाले यसको संरक्षण, मर्मत, सम्भार योजना बनाउनु मात्रै ठुलो कुरो होइन, यसलाई चाहिँ लङ टर्म लग्नको निम्ति हामीले उचित एउटा चाहिँ योजना बनाएर अगाडि बढ्छौँ।
हामी जनप्रतिनिधिहरूका कुरा सुन्छौँ र त्यसपछि सबैलाई सम्मान गरेर यो कार्यक्रम समापन हुन्छ। यो साइक्लिङको यात्रा समाप्त हुन्छ।
फुलचोकीको डाँडाबाट गुर्दुम डाँडासम्म होइन त?
हामी पुनः अर्को प्रतीक्षामा हुन्छौँ। तपाईँ कैलाश खबर हेर्दै गर्नुहोला। हामी निरन्तर यी र यस्तै विषयवस्तुका साथ उपस्थित हुन्छौँ। कैलाश खबरलाई लाइक, सब्सक्राइब र यसमा राखिएका भिडियोहरू तपाईहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला। कस्ता विषयहरू यहाँहरूलाई मनपर्छन् र कस्ता विषयवस्तुको उठान गर्नुपर्छ सल्लाह सुझावको निम्ति यहाँहरूमा हार्दिक अनुरोध छ।